जनताले श्रमदान दिनु पर्यो। मैले भन्ने कुरा यो छ, जनताले श्रमदान दिनुहोस्, सबै कुरा सरकारले नै बनाइदियोस् भन्ने हाम्रो चाहना छ, हैन? पालिकाहरूले पनि त्यो बिगारेको छ, अनि एनजिओ आइएनजिओहरूले पनि बिगारेको छ। सबै कुरा बाहिरबाट आएर बनाइदिएपछि जनता अल्छी भएको छ। म्याग्दीलाई समृद्धि बनाउने भन्ने कुरा, म्याग्दीलाई त समृद्धि होइन, सबै नेपाललाई नै समृद्धि बनाउनु पर्छ भन्ने विषयमा बारम्बार बोलिरहने व्यक्ति हो म। र सबै नेपाललाई समृद्धि बनायो भने म्याग्दी पनि समृद्धि भइहाल्छ। तर समृद्धि मुखले बनाउने होइन, काम गरेर बनाउने हो। धेरै भाषणहरू भए, को कोले भाषण गर्यो भन्ने कुरा, कस्ता कस्ता भाषणहरू गरे भन्ने कुरा, अब नाम नतोकिकन, कसै समूह विशेषलाई नतोकिकन, नौल्याइकन म के भन्न चाहन्छु भने हामीले समृद्धि चाहिँ भाषणबाट गर्यौँ। भाषणले चाहिँ समृद्धि हुने भएदेखि अहिले नेपाल पनि एउटा धेरै धनी देश भइसक्थ्यो, अनि हामीहरूले दुःख पाउनु पर्ने थिएन। समृद्धि भनेको के हो त्यो कुरा म अब तपाईँहरूलाई भन्न चाहन्छु। समृद्धिको परिभाषा एउटा ठुलो छ। समृद्धि भन्नाले अब देशको यो एउटा संस्कृति सम्बन्धी समृद्धि पनि हुन्छ। हाम्रो देशको संस्कृति संस्कार एकदमै धनी छ मामला। त्यो सम्बन्धमा प्राकृतिक स्रोत साधनले हामी एकदमै समृद्धि छौँ। हाम्रो देशमा अनेकौँ किसिमका प्राकृतिक साधन स्रोतहरू छन्। पानी छ, जडीबुटी छ, खानीहरू छन्, अब धेरै चिज छन्, एकदमै समृद्धि छ। र अर्को समृद्धि के को हुन्छ भने पैसाको समृद्धि हुन्छ। हामीलाई चाहिँ पैसा चाहियो। पैसाको समृद्धि नबनाइकन, त्यो पैसाको समृद्धि भनेको के भन्दाखेरि देशमा धेरैभन्दा धेरै पैसा उत्पादन नगरिकन, पैसा आउने चिज उत्पादन नगरिकन समृद्धि चाहिँ हुँदैन है। समृद्धि हुनलाई पैसा कमाउनु पर्छ। अरू अरू समृद्धिले, प्राकृतिक स्रोत साधनले समृद्धि छौँ भनेर भाषण गरेर चाहिँ समृद्धि होइन। किनभने प्राकृतिक स्रोत साधन नभएको देशहरू पनि छन् र ती देशहरूमा एउटा प्राकृतिक स्रोत केही पनि छैन, तैपनि उनीहरू एकदमै समृद्धि भइरहेका छन्। अब प्राकृतिक स्रोत नभइकन समृद्धि कसरी भइन्छ त? अब त्यो कुरा चाहिँ साधारण कुरा हो, सबैले बुझ्ने कुरा हो कि प्राकृतिक स्रोत नभइकन पनि समृद्धि हुनको लागि दिमाग चलाउनु पर्यो। दिमागले हो समृद्धि हुने, प्राकृतिक स्रोत साधनले मात्र होइन। दिमाग चलाउन हामी सक्दैनौँ। समृद्धि हुनको लागि के हो त दिमाग चलाउने भनेको भन्दाखेरि अनुसन्धान, आविष्कार, नवपरिवर्तन जस्ता कुराहरूमा हामीले चाहिँ एकदमै बल गर्नुपर्ने हुन्छ। बल भनेको पटक्कै फिटिक्कै गरेको छैन। हामी नेपालीहरूले आविष्कार, नवपरिवर्तन, अनुसन्धान भन्ने कुराहरूमा पटक्कै प्रयास नगरेको हुनाले हामी समृद्धि नभएको हो। अब यसलाई जति लामो भाषण ताने पनि आखिरमा भन्ने कुरा एउटै हो कि समृद्धि हुनलाई विज्ञान प्रविधिको विकास, विज्ञान प्रविधिको अनुसन्धान, नवपरिवर्तन, नयाँ नयाँ चिजहरू बनाउने, नयाँ नयाँ चिजहरू बनाएर कसरी समृद्धि हुन्छ? नयाँ नयाँ चिजहरू हामीले दैनिक जीवनमा उपयोग गर्ने चिजहरू बनाएर कसरी समृद्धि हुन्छ भन्दाखेरि त्यो चिज बनाउनको लागि रोजगारीको सिर्जना हुन्छ। कारखानाहरू बनाएर कारखानामा रोजगारीको सिर्जना हुन्छ। हामीले बाहिरबाट ल्याउने चिजहरू चाहिँ के हुन्छ भनेदेखि आयात कम हुन्छ। आयात कम हुनु भनेको देशको पैसा बाहिर नजानु हो। देशको पैसा बाहिर गएन भने, देशमा नै बस्यो भने त्यो पैसाले चाहिँ अन्य अरू अरू किसिमका कामहरू गर्न सकिन्छ। तर हाम्रो देशको पैसा सबै बाहिर गइरहेछ। व्यापार घाटा भन्छ त्यसलाई। हाम्रो देशको हिसाब हेर्ने हो भने, अर्थ मन्त्रालयको तालिका हेर्ने हो भने 90% हामीले जे जति कुराहरू दैनिक जीवनमा आफ्नो घरमा प्रयोग गर्छौँ त्यो 90% चिजबिजहरू हामी विदेशबाट ल्याउँछौँ क्या। हाम्रै देशमा उत्पादन भएको चिज 10% पनि छैन। अब त्यो 90% चिज विदेशबाट ल्याउँदाखेरि के भयो? पैसा त गयो नि उता। त्यसैले त्यो पैसा बाहिर गएपछि कसरी चाहिँ देशको विकास हुन्छ, देश समृद्धि हुन्छ? अब त्यो पैसा बाहिर नजाने गर्नको लागि के गर्नु पर्यो भने त्यो पैसा बाहिर जुन सामान चाहिँ हामीले विदेशबाट आयात गर्छौँ त्यो आयात गर्ने सामान चाहिँ हामीले यहीँ बनाउनु पर्यो। सबै चिज बनाउन सकिँदैन, सबै चिज बनाउन सकिँदैन। सक्ने जति चिज चाहिँ नेपालमै बनाउने प्रयास गर्यो भने, नेपालमै उत्पादन गर्यो भने अनि त्यसले चाहिँ समृद्धि बन्नको लागि सहयोग गर्छ। र त्यो चिज बनाउनुको लागि चाहिँ के चाहियो? अनुसन्धान है, आविष्कार, नवप्रवर्तन भन्ने यो तिनवटा मन्त्र छ, यो चाहिँ हामीले लागू गर्नुपर्छ। र अहिलेको जुन मन्त्रालयमा बनेको छ नयाँ मन्त्रालय, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय बनेको छ, यसले चाहिँ के गर्ने हो त भन्दाखेरि विज्ञानका ठुला ठुला सिद्धान्तहरू नेपालबाट नोबेल प्राइज पाउने मान्छेहरू अहिले उत्पादन गर्न नसकिएला, भविष्यमा त होला, हुन सक्छ, तर विज्ञान मन्त्रालयको सबैभन्दा मुख्य फोकस चाहिँ के हुन्छ भने विदेशबाट आयात गर्ने चिजहरूलाई चाहिँ कति चिजहरू यहीँ नेपालमा बनाउन सकिन्छ, त्यो चिजहरू बनाउनको लागि चाहिँ अनुसन्धान गर्ने। कसैले केही चिज बनाउन इच्छा छ भने यहाँ उपस्थित हुनुभएका यता हेर्नु भएको छ, तपाईँहरूलाई केही चिज बनाउनु छ भने, बनाउने आइडिया छ भने आउनुहोस् विज्ञान मन्त्रालय। उदाहरणको लागि यहाँ एउटा कलम देखेँ मैले, यहाँ रहेछ, एउटा कलम पनि उत्पादन गर्न सकियो भने अब हामीले त्यो चिज आयात गर्नु परेन। कुनै पनि चिज, चाहे खाने चिज होस्, चाहे लगाउने चिज होस्, चाहे हामीले दैनिक जीवनमा प्रयोग गर्ने चिज होस्। अब मोबाइल बनाउन नसकिएला अहिले हामीले ठुला ठुला कारहरू बनाउन नसकिएला, गाडीहरू बनाउन नसकिएला, ठुला ठुला मसिनहरू बनाउन नसकिएला, तर साना साना चिजहरूबाट नेपालमै गर्न सक्ने चिजहरू हामीले गर्नुपर्छ, यहीँ बनाउनुपर्छ। बनाउनुको लागि अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्ने चाहिँ कोही पनि छैन, अहिलेसम्म छैन है। अहिलेसम्म कसैले केही अनुसन्धान गर्छु भन्यो भने त्यसलाई मद्दत गर्ने चाहिँ छैन, कोही छैन, सरकारी निकाय पनि छैन, समाजमा जान्ने बुझ्ने पैसा भएको धनी मानी कोही पनि छैन। त्यसैले यो विज्ञान मन्त्रालय बनाउनै पर्छ भनेर मैले जोड गर्ने कुरा हो। म आफू मन्त्री बन्नलाई विज्ञान मन्त्रालय बनाएको होइन। त्यसैले म के भन्न चाहन्छु भने हामी चाहिँ अध्ययन अनुसन्धानमा जोड दिउँ, अनुसन्धान गर्ने, नवप्रवर्तन गर्ने जोड दिउँ। यो कुरा चाहिँ शिक्षासँग जोडिन्छ। शिक्षाको विकास गर्नु पर्यो। अहिले हाम्रो यहाँ पनि कुरा आएको थियो, शिक्षाको विकास कसरी गर्न सकिन्छ। शिक्षाको कुरा हेर्ने हो भनेदेखि मलाई त बैराग लाग्छ म्याग्दी। केही केही एकदम नगन्य हाम्रो बालबालिका बाहेक सबैको शिक्षाको स्थिति छैन, शिक्षा बिग्रेको छ, स्कुलहरू बिग्रेको छ। म आफै 22 वर्ष नाङ्गीमा बसेर त्यो एरियाको त्यही अन्नपूर्ण गाउँपालिका भन्ने भनौँ अहिलेको छ, 22 वर्ष त म शिक्षाको विकास गर्न सकिन्छ कि भनेर म्याग्दीमा बसेको हो त। अनि केही सिप नलाएर अनि हरेस खाएको मान्छे हो म। शिक्षाको विकास गर्नको लागि चाहिँ हाम्रो दिमागले भेटेको छैन। शिक्षाको विकास गर्नको लागि सबैभन्दा ठुलो बाधक हाम्रै समाज हो। धेरैभन्दा धेरै मेला लगाइदिने, अनि मेला लगाएपछि के हुन्छ भन्दाखेरि विद्यार्थी 9-10 पढ्ने विद्यार्थी, 11-12 पढ्ने विद्यार्थी जम्मै मेला। अब त्यसको कन्ट्रोल कसले गर्ने?
मैले गर्नेसम्म प्रयास त गरेको हो, मेरो आफ्नै गाउँमा पनि सकिनँ मैले। अनि बाहिर बस्ने मान्छेहरूले मेला लगाउनको लागि स्पोन्सर गरिदिने क्या, 2 लाख 4 लाख 5 लाख रुपियाँ स्पोन्सर गरिदिने नामको लागि। स्पोन्सर गरिदिएपछि गाउँको युवा युवतीहरू मच्चिहाल्छ नि मेला लगाउनु, मच्चिँदैन? अनि मच्चिएपछि मेला लगायो। अब यहाँ के भयो भने एउटा वर्षमा एउटा दुईटा मेला भयो भने त ठिकै छ, सिलसिलेवार मेला छ। यो गाउँमा मेला सकियो भने अर्को गाउँमा मेला सुरु भएको हुन्छ। अनि त्यो 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरू त अर्को गाउँमा मेला लगाइहाल्छ, यहाँ सकेर अर्को गाउँमा जान्छ। अनि कन्ट्रोल गर्ने कोही पनि छैन। त्यसैले जबसम्म हामीले यो मेलाको प्रथा कम गर्दैनौँ, त्यो गरिदिने अरू आएर गरिदिने होइन, हामी आफैले गर्ने हो। यो शिक्षाको अवस्था चाहिँ सुध्रिँदैन। अनि अर्को कुरा म प्रष्टसँग भन्न चाहन्छु कि यो म्याग्दी जिल्लाको मात्र समस्या होइन, शिक्षा बिग्रनुमा चाहिँ मुख्य कुरा राजनीतिकरण हो। राजनीतिकरणले शिक्षा बिग्रेको हो। राजनीतिकरण गरेर शिक्षा सुधार्नु पो पर्थ्यो त। राजनीतिकरण गरेर शिक्षा बिगार्ने कामहरू चाहिँ नेपालभरि नै भइरहेको छ। यसमा शिक्षकहरूको चाहिँ दायित्व हुनुपर्ने हो, आफ्नो कर्तव्य हो। अब कर्तव्य नसम्झेपछि के गर्ने? औषधि खुवाएर कर्तव्य सम्झाउन त सकिँदैन। त्यस कारणले म्याग्दीको शिक्षाको एकदमै दयनीय अवस्था छ। यो अवस्थालाई कसरी हामीले सुधार गर्ने भन्ने कुरामा चाहिँ हामीहरू चाहिँ लागौँ, तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस् भन्ने कुरा। र शिक्षा भन्ने कुराहरू पालिकाको अन्तर्गत पर्छ। अहिले शिक्षाको सम्पूर्ण जिम्मेवार पालिकालाई दिएको छ। पालिकाको यहाँ 3जना अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। शिक्षा मन्त्रालयले के गर्छ भनेदेखि जति दरबन्दी तोकेको छ त्यो दरबन्दी करारमा केमा छ उनीहरूको लागि चाहिने तलब एकैचोटि पठाइदिन्छ, पालिकामा पठाइदिन्छ। अनि पालिकाले त्यो अन्य गर्नुपर्ने शिक्षाको विकासको लागि गर्नुपर्ने कुराहरू जे हो पालिकाले गर्नुपर्छ। पालिकाको अध्यक्षले शिक्षाको विकासको लागि एउटा राम्रो भूमिका खेल्यो भने शिक्षा भयो त्यो उसमा, त्यो पालिकामा भएका विद्यालयहरूमा पालिकाको अध्यक्षले शिक्षाको विकासको लागि राम्रो भूमिका खेलेन भने शिक्षा चाहिँ सुध्रिँदैन। त्यसैले यो शिक्षा एकदमै तपाईँहरूले नै सोच्नुपर्ने कुरा हो। सरकारको मुख ताकेर चाहिँ शिक्षा चाहिँ हुँदैन। सरकारले सकेसम्म अब आवश्यक दरबन्दी दिने हो, अनि अरू कुराहरूको व्यवस्था सञ्चालन गर्ने कुरा चाहिँ पालिकाले नै गर्ने विद्यालय, अनि सुध्रिन्छ। अब यो शिक्षाको कुरा भयो। अब कृषिको कुरा जुन गर्नुभएको छ, कृषिको कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो उसमा जिल्लामा त्यो खेतीपाती गर्ने सम्म जग्गाहरू धेरै छैन, धेरै पाखाहरू छन् र जति पनि सम्म जग्गाहरू छन् त्यसमा चाहिँ खास गरी हामीले अब फलफुल खेती र अनि तरकारी खेती हुने एकदमै राम्रो ठाउँहरू पनि छन्। अब त्यसमा के कसरी खेती गर्ने भन्ने कुराहरू यो त पालिकाले गर्ने कुराहरू हो फलफुलको लागि अनि अन्य खेतीबालीको लागि। अब अहिले मकै रोपेर कोदो रोपेर नाफै छैन भनेर कसैले पनि रोप्दैन। त्यसैले यो कृषिको कुराहरूमा यो आधुनिकीकरण, कृषिलाई चाहिँ हामीले मुख्य कुरा कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने हो। कृषिको आधुनिकीकरण गर्नको लागि केही गर्न सकिन्छ कि भनेर मैले पहिल्यैदेखि वीरगञ्जको कृषि औजार कारखानामा चाहिँ हामी त्यहाँ काम गरिरहेका छौँ। र अब पशुपालनमा चाहिँ हाम्रो खास गरी धौलागिरीलाई पनि अब माथि हिमालसँग जोडिएको पालिकाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चौरी पाल्नुहोस्। चौरी पाल्न एकदम सजिलो छ क्या।
चौरी पाल्ने भनेको त्यसलाई चाहिँ धेरै स्याहार सुसार गर्नु पर्दैन, चौरी ल्याएर हालिदिनुहोस् भनेको सिमखोलाले चौरी ल्याएर हालेर भन्नेसम्म सुनेको छु। तर अन्नपूर्ण गाउँपालिकामा म्याग्दीमा चाहिँ मैले आजभन्दा झन्डै 30 वर्ष अगाडि अन्नपूर्ण गाउँपालिकामा चौरी हालेको हो। अहिले पनि चौरी छ, किनभने चौरीको चाहिँ पालन चाहिँ धेरै सजिलो छ। धौलागिरी चाहिँ त्यसको लागि म अस्ति चुनाव प्रचार गर्नु जाँदाखेरि पनि त्यो यतातिर चौरी ल्याएर पाल्नुहोस् न भन्न मैले भनेको थिएँ। मेरो सुझाव त्यही हो, चौरी ल्याउने। अब ऊर्जाको जहाँसम्म कुरा छ, ऊर्जामा चाहिँ के छ त भन्दाखेरि अब तपाईँहरूले हाइड्रोको कुरा त गर्नुभयो, हाइड्रो नबनाउने भन्ने कुरा त आउँदैन, तर हाइड्रो बनाउँदाखेरि फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदा चाहिँ धेरै जसो चाहिँ कसलाई छ भन्दाखेरि स्थानीय जनतालाई पनि बेफाइदा छ। अब बनाउनेलाई त फाइदै छ, हाइड्रो बनायो, बेच्यो, पैसा कमायो, होइन? तर एउटा कुरा म के भन्न चाहन्छु भने यो हाइड्रोबाट हामीले केही पाएन भन्ने कुरामा चाहिँ यो कुरा पहिला सुरुमा जब हाइड्रो पावर बनाउँदाखेरि एउटा स्थानीय जनतासँग सम्झौता गरेकै हुनुपर्छ भन्ने छ। त्यहाँनिर स्थानीय जनतासँग सम्झौता गर्दाखेरि अब स्थानीय जनतासँग मिलेर सम्झौता गरेको हो कि स्थानीयको अलिकति टाठो बाटोहरू होइन, अलि जान्ने सुन्ने भनी टोपल्नेहरूसँग मिलेर सम्झौता गरेको हो, अब त्यो कुरामा भर पर्छ। किनभने सम्झौता त सुरुमा त्यो अनुमति लिनुभन्दा अगाडि हाइड्रो पावर कम्पनीहरूलाई स्थानीय जनतासँग सहमति लिनु पर्यो नि, सम्झौता गर्नु पर्यो। त्यो सम्झौतामा चुकेको हुनुपर्छ। मेरो विचारमा धेरै चाहिँ सम्झौतामा चुकेको हुनुपर्छ। अन्नपूर्ण गाउँपालिकामा पनि त्यो सुरुमा हाइड्रो पावरको जुन छ सम्झौता गर्दाखेरि स्थानीय जनताहरूलाई थाहै छैन। अब हाइड्रो पावर बनाउन जानेहरूले कुनै दलालको मार्फत कुनै केप लगाएर चाहिँ अब गाउँलेहरूलाई चाहिँ झुक्क्याएको पनि छ, धेरै झुक्क्याएको छ। हामी यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ भन्न मुखले भन्ने, लिखितमा चाहिँ केही नलेख्ने, अनि पछि चाहिँ त्यो सुविधा नदिने। त्यस कारणले त्यसमा केही न केही कुराहरू अब स्थानीय तहबाट गर्नुपर्ने कुरा हो र अब राज्यको तहबाट के गर्नुपर्छ त्यो कुरा चाहिँ हामी गरौँला। अब यो चाहिँ तर एउटा कुरा म के भन्न चाहन्छु भने म्याग्दीमा चाहिँ प्रशस्त मात्रामा चाहिँ विद्युत चाहिँ उत्पादन हुने भयो म्याग्दीमा। त्यसले चाहिँ देशको इकोनोमीलाई, देशको अर्थतन्त्रलाई चाहिँ पक्कै पनि टेवा पुर्याउने भयो। तर म के भन्न चाहन्छु भने त्यहाँ उत्पादन भएको बिजुलीलाई धेरैभन्दा धेरै कसरी हुन्छ प्रयोग गरेर, उद्योग धन्दामा प्रयोग गरेर, अब ठुलो ठुलो उद्योग धन्दा नभए पनि साना साना उद्योग धन्दाहरूमा बिजुली प्रयोग गरेर देशको अर्थतन्त्रलाई चाहिँ हामीले बढाउन सकिन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र अब रह्यो पर्यटनको कुरा, त्यो चाहिँ मुख्य कुरा हो। पर्यटनको विकास गर्यो भने अनि सम्भावना पनि त हुनु पर्यो पर्यटनको विकास गर्नुको लागि। म्याग्दी चाहिँ एउटा एकदमै राम्रो ठाउँ हो पर्यटनको विकासको लागि। र अहिलेसम्म म्याग्दीमा पर्यटनको विकास भएको भनेको घोरेपानीमा, अन्नपूर्ण, त्यो पश्चिम यो के अरे रघुगङ्गाभन्दा पश्चिम होइन, कालीभन्दा पश्चिम कहाँ भएको छ त पर्यटनको विकास? अलिअलि कहिले कहिले यसो पर्यटकहरू हिँडेको देखिन्छ, गएको थाहा छ, तर विकास भएकै छैन भने पनि हुन्छ कालीगण्डकीभन्दा पश्चिमको क्षेत्रमा चाहिँ। त्यसैले यसको लागि चाहिँ पर्यटनको विकास गर्नुको लागि चाहिँ अब के गर्न सकिन्छ भन्ने कुरामा मैले पनि सोचेको छु, गरिरहेको छु, सक्ने गर्नेछु। किनभने मैले नाङ्गीमा बसेर, मेरो आफ्नो गाउँमा बसेर 22 वर्ष बस्दाखेरि पर्यटनका केही विकासहरू, पूर्वाधारहरू गाउँलेको तर्फबाट चाहिँ बनाएको हो, कोहीसँग सहयोग लिएर बनाएको होइन। तर पर्यटनको विकास गर्दाखेरि हाम्रो नेताजीहरू, हाम्रो गाउँलेहरू, पालिकाको जनप्रतिनिधिहरूको चाहिँ सोचाइ चाहिँ के हुनु पर्यो, खुला हुनु पर्यो। साँघुरो छ अहिले हाम्रो के अरे पालिकाको प्रतिनिधिहरूको सोचाइ चाहिँ एकदमै साँघुरो छ, साह्रै साँघुरो छ। त्यो सोचाइ साँघुरो भएको हुनाले पर्यटनको विकास जति हुनुपर्ने हो त्यो हुन नसकेको हो। र सर्वप्रथम त के अरे म्याग्दीमा पर्यटनको विकास गर्ने हो भने खुला गर, त्यहाँ चाहिँ केही व्यक्तिहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा कोही सीमित व्यक्तिहरूको स्वार्थको लागि चाहिँ पर्यटनको विकास गर्ने भनेर भइरहेको छ। मेरो जुन धारणा छ पर्यटनको विकासको लागि, मैले भन्ने कुरा के हो भने पर्यटनको विकास गरेर धेरैभन्दा धेरै गाउँलेहरूले त्यसको चाहिँ फाइदा लिनु पर्यो। धेरैभन्दा धेरै गाउँलेहरूमा त्यो पर्यटनको फाइदा पुग्नु पर्यो अनि दुई चार पैसा कमाइ पनि त हुनु पर्यो। त्यसैले मैले चाहिँ प्रस्ताव गरेको चाहिँ के हो भने, गरेको थिएँ यो पाउदारमा, पाउदार अन्नपूर्ण गाउँपालिकाको पाउदार गाउँमा एउटा पर्यटन सहकारी बनाउनु पर्यो भनेर कोरोनाको समयमा एउटा सहकारी पनि स्थापना गरेको हो। त्यसमा चाहिँ मैले के भने भने सकभर सबै जनताले पालिका त्यो गाउँको हरेक चाहिँ घरधुरीले चाहिँ सेयर हाल्नुहोस्, आफूले सकेको सेयर हाल्नुहोस्, 5,000, 10,000, 20,000, 1-2 लाख सेयर हाल्नुहोस्, सहकारी बनाउनुहोस् त्यो गाउँमा नै। अनि त्यो सहकारीले चाहिँ पर्यटनको विकासको लागि चाहिँ के के पूर्वाधारहरू बनाउने हो बनाउनुहोस् भनेर मैले भनेको हो। किनभने पूर्वाधार नबनाइकन पर्यटनको विकास हुँदैन। पर्यटनको विकास गर्नलाई पूर्वाधार चाहिन्छ। पूर्वाधार भनेको के? बाटो चाहियो। बाटो चाहिँ हामीले चाहिँ एकदमै महँगो बाटो बनाउनु पर्दैन। हाम्रो गाउँघरमा भैँसी चराउने बाटो, भेडा गोठालाहरू हिँड्ने बाटो, पुरानो नुन लिन जाने बाटो, जे जे बाटोहरू छन् त्यही बाटोलाई चाहिँ अलिअलि खर्च गरेर चाहिँ त्यसलाई चाहिँ हिँड्न सक्ने बनाउने हो। अप्ठ्यारो ठाउँहरूमा अब खुड्किलाहरू बनाउने, साह्रै अप्ठ्यारो छ भने रेलिङहरू राख्ने, त्यति हो गर्नुपर्ने। र त्यो बाटो बनाइसकेपछि त्यसमा चाहिँ बस्ने र खाने, पर्यटकहरू आइसकेपछि बिहानको खाना खानु पर्यो, दिउँसोको लन्च खानु पर्यो, ब्रेकफास्ट लन्च, बेलुका बासो बस्नु पर्यो, त्यो चाहिँ पूर्वाधार बनाउनु पर्यो। त्यो नबनाएसम्म त्यो पर्यटनको विकास हुँदैन। रौगङ्गा गाउँपालिकाले पर्यटनको विकास गर्ने भनेर 3 करोड रुपियाँ जति खर्च गरिसकेको भन्ने कुरा मैले सुनेको छु। र त्यो 3 करोड रुपियाँ केमा खर्च भयो अरे भन्दाखेरि माथितिर त्यो खुट्किला बनाउनेमा, बाटो बनाउनमा खर्च भयो। यो वर्ष यति बनायो, अर्को वर्ष यति बनायो अरे। त्यसरी चाहिँ पर्यटनको विकास हुँदैन। तपाईँहरूले कतिले देख्नु भएको छ कि म अस्ति भदौ जेठ महिनामा मैले एउटा टिम खडा गरेर धौलागिरी गाउँपालिकामै अध्यक्ष, धौलागिरी गाउँपालिकाको अध्यक्षसँग नै कुरा भनेर मुदीदेखि गुर्जा हुँदै उता जलजला निस्किने त्यो बाटोको सर्वे गराएँ। अनि अर्को चाहिँ यता त्यहाँबाट हामी के अरे बगर हुँदै माथि धौलागिरी बेस क्याम्प भएर उता मुक्तिनाथ के अरे मुस्ताङ छिर्ने त्यो बाटोको पनि सर्वे गराउँ आधा गऱ्यो। र अर्को बाटो चाहिँ के हो त भन्दाखेरि दोबा, अन्नपूर्ण गाउँपालिकाको दोबाबाट माथि निस्केर अनि रौगङ्गा गाउँपालिकाको के अरे चिनखोला निस्किने त्यो बाटोको सर्वे गराएको छ। अब त्यो बाटोको लागि अब यो तुरुन्तै काम सुरु हुन्छ। यो अलिकति बर्खा थाम्यो भने त्यो काम सुरु हुन्छ। तर मैले गर्ने गराउने काम भनेको चाहिँ के हो त भन्दाखेरि त्यो अहिलेसम्म अरू पालिकाहरूले जे जसरी खर्च गरेर बनायो त्यसरी हुँदैन, म गर्दैन त्यसरी। बाटो चाहिँ सजिलो बनाउनु पर्यो अलिअलि, र त्यो बाटो सजिलो बनाउनको लागि जनताले श्रमदान दिनु पर्यो। मैले भन्ने कुरा यो छ, जनताले श्रमदान दिनुहोस्, सबै कुरा सरकारले नै बनाइदियोस् भन्ने हाम्रो चाहना छ हैन।
पालिकाहरूले पनि त्यो बिगारेको छ अनि एनजिओ आइएनजिओहरूले पनि बिगारेको छ। सबै कुरा बाहिरबाट आएर बनाइदिएपछि जनता अल्छी भएको छ। त्यसैले त्यो बाटोलाई जहाँ जहाँ मर्मत गर्नुपर्ने ठाउँहरू छ त्यो जनताले श्रमदान गरेर मर्मत गर्ने हो। र हामीले गर्ने भने सरकारको तर्फबाट गर्ने भनेको के हो त भन्दाखेरि झलुङ्गे पुल हाल्नुपर्ने ठाउँमा झलुङ्गे पुल हालिदिने, अप्ठ्यारो ठाउँमा रेलिङहरू हालिदिने, कहीँ चाहिँ भिरहरू काट्नुपर्ने हुन्छ होला भिरहरू काटिदिने, त्यस्तोमा चाहिँ सहयोग गर्ने। किनभने श्रमदानले भिर काट्न त सक्दैन। अनि चाहिँ हरेक 2-3 घन्टा 4 घन्टाको बाटोमा चाहिँ खाने बस्नेको व्यवस्था हुनु पर्यो। एउटा जस्तो भए पनि एउटा साधारण भए पनि एउटा घर हुनु पर्यो। त्यो बासो बस्ने सुरुवातमा चाहिँ 10-15वटा बेड भएको त्यो ठाउँ हुनु पर्यो।